जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, जय होस् टिभीबाट हामीले विभिन्न जानकारी तपाईहरु सामु दिने गरेका छौँ र आजको विषयवस्तु एकदम महत्त्वपूर्ण पनि रहेको छ, किनकि हामी आम नेपालीलाई चाहिँ विशेष गरेर के को समस्या हुन्छ त भन्दाखेरि ग्यास्ट्रिकको समस्या हुन्छ। अब यो ग्यास्ट्रिकको समस्या त भयो, ग्यास्ट्रिकको समस्यालाई कसरी समाधान गर्ने, यसका उपाय के छन्, अनि हामी लामो समयदेखि नै त्यो ग्यास्ट्रिकको दुखाइ अनि त्यो ग्यास्ट्रिकको चाहिँ भोगाई त्यो समस्यामा यति रोमल्लेर बसेका छौँ भने पनि अब तपाईँको समस्याको समाधान अवश्य हुनेछ, यसमा कुनै पनि दुई मत छैन। हो दर्शकवृन्द, अब ग्यास्ट्रिक त हुन्छन्, आम नेपालीमा खानपिनको कारणले पनि ग्यास्ट्रिक हुन्छ हैन, हरेक कारणले ग्यास्ट्रिक उत्पन्न हुन्छन्। ग्यास्ट्रिक नहुने त मान्छे भेट्न गाह्रै छ। त्यस कारणले गर्दाखेरि अब ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भइसकेपछि यो ग्यास्ट्रिकलाई कसरी समस्याको समाधान गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी तपाईँ सामु जय होस् टिभीबाट कुराकानी गर्छौँ। अब जाउँ सिधै विषयवस्तुतिर। हस्पिटलमा गएर पनि डाक्टरसँग उपचार गर्नुभयो, त्यो ग्यास्ट्रिकको समस्या समाधान भएन हैन। अब ग्यास्ट्रिक पहिले सामान्य ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि लामो समयसम्म भयो भने त्यहाँबाट गएर अल्सरदेखि लिएर यावत कुराहरू हुन्छन्। अनि ग्यास्ट्रिकको लक्षण दर्शकवृन्द भनेर साध्य पनि हुँदैन। त्यो ग्यास्ट्रिकको लक्षणलाई चिन्न सकेन भने धेरै समयसम्म पनि विषय हुँदैन अनि धेरै रोगहरू पनि उत्पन्न हुन्छन्। पहिला पहिला हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो कि ग्यास्ट्रिकलाई पनि हामीले चाहिँ गानो भन्थ्यौँ, सुल भन्थ्यौँ इत्यादि कुरा भयो। जब साइन्सले हामी चाहिँ परिवर्तन हुँदै आयौँ, विभिन्न कुराहरू परिवर्तन हुँदै आए होइन, समय पनि त्यही अनुसार आउँदै गएपछि हरेक कुरामा खानपिनको कारणले गर्दाखेरि अहिले विशेष ग्यास्ट्रिक हुनु भनेको मुख्य कारण खानपिनको कारण। अब त जुन हाम्रो त्यो हजुरबाले खाने कुराहरू भए अनि ती हाम्रा जिजुबुबाहरूको पाला र हाम्रो पालामा आकाश पाताल फरक पर्छ, किनकि हरेक कुरामा तपाईँको कुनै पनि हामीले खाने कुरामा चाहिँ औषधि नभएको त खानेकुरै छैन। अनि त्यो औषधि भइसकेको खानेकुरा खाँदाखेरि हाम्रा जिउ शरीरमा विभिन्न प्रकारका रोग लाग्ने, अनि रोग लागिसकेपछि त्यहाँबाट गएर ग्यास्ट्रिक हुने। अब जान पर्यो कहाँ त भन्दाखेरि डाक्टर साहबमा, अनि डाक्टर साहबमा गएर पनि यो रोग देखाइसकेपछि दबाई दिनुहुन्छ, खान पर्यो। त्यो दबाई खाइसकेपछि रोग कम हुन्छ, अर्को दुख उत्पन्न हुन्छ। आखिर समस्यै समस्यामा रोमलिनुपर्छ तपाईँ हामी। त्यस कारणले गर्दाखेरि अब मैले भन्न खोजेको कुरा के भने कता कता हामी जडीबुटीतिर पनि लाग्नुपर्छ है, किनकि हाम्रो परपूर्वकालमा पनि ती हाम्रो हजुरबा जिजुबाले पनि जडीबुटीबाट पनि उपचार गरेर पनि जीविका चलाउनु भएको थियो। कलियुगका भगवान भनेको डाक्टर हो, डाक्टरलाई मान्छु म, सलाम गर्छु, तर कुरो के भन्दाखेरि डाक्टरमा जानु पर्यो, जब हाम्रो अपरेसन गर्नु पर्यो, त्यही ठुल्ठुला काम गर्नु पर्यो भने डाक्टर साहबलाई देखाउनुपर्छ अनि डाक्टरको हामी फलोमा मान्नुपर्छ। जब हाम्रा त्यो भित्र कुनै पनि रोग देखिए, यानि कि सिटी स्क्यान भयो, टाउको समस्या देखियो होइन, त्यहाँबाट गएर चाहिँ एक्सरे भयो, भित्र दाग देखियो अथवा भित्र घाउ देखियो अथवा पत्थरी देखियो, जब तपाईँको देखिने कुरा छ भने डाक्टरमा गएर फलो गरेर डाक्टर साहबले दिएको सल्लाह र सुझावलाई पनि मान्नुपर्छ। जुन हामीले चाहिँ सामान्य कुरालाई पनि घरमै गरेर चाहिँ उपचार हुन्छ भने सबै कुरालाई दबाई खाइहाल्नु पनि हुँदैन भन्ने मेरो भनाइ। अब सामान्य कुरा भयो जस्तै टाउको दुखो, पेट दुखो छन् नि, जडीबुटीबाट पनि विभिन्न कुरा हुन्छन् नै। तपाईँको मेडिसिन औषधिमा पनि जडीबुटीको प्रयोग हुन्छ, तर कता कता हामीले जान्न नसकेर पनि हुन्छ, यसलाई हामीले प्रयोगमा ल्याउन नसकेर पनि हुन्छ। अब अहिले हालको लागि चाहिँ कोरोनाको कारणले गर्दाखेरि पनि विभिन्न ठाउँमा चाहिँ डाक्टरहरूले पनि दबाई उत्पन्न गर्न नसक्दाखेरि, धेरै वैज्ञानिकहरूबाट पनि कोरोनाको औषधि उपचार गर्न नसक्दाखेरि गुर्जो गानोबाट पनि कोरोना विषय हुन्छ भनेर सबैमा हल्ला भयो। अनि धेरैले हामीले गुर्जो गानोले पनि खान थाल्यौँ तपाईँ हामी सबैले। कुरो के हो भन्दाखेरि अति आवश्यक परेको बेला, अन्त्य परेको बेला त आखिर जडीबुटी चाहिन्छ नि, होइन र? त्यस कारणले गर्दाखेरि यो जुनसुकै काममा पनि हाम्रो त्यो घरमा अथवा कतै चाहिँ वन जङ्गलमा पनि जडीबुटी छन्, अनि त्यसलाई हामीले चिन्न सकेका छैनौँ, त्यसलाई हामीले जान्न सकेका छैनौँ। ती बुढा अनि ती हाम्रो हजुरबा अनि हजुरआमा ती पुरानासँग पनि सिक्नुपर्छ होइन। कतिपय कुन दबाईले के काम गर्छ, यो दबाईलाई केमा प्रयोग गर्दाखेरि अति उत्तम राम्रो हुन्छ, हामीले जान्यौँ भने त्यो पछिलाई पनि काम लाग्न सक्छ। किनकि बुबाले जान्नुभयो, हजुरबाले जान्नुभयो, उहीँसँग सीमित रह्यो भने भोलिका पुस्ताले के गर्ने त, होइन र? तर यहाँ ती पुराना बुढापाकाहरूका कुरालाई चाहिँ कसैले पनि उल्लेख गरेन। जस्तै कुन दबाईले के काम गर्छ भनेर जान्नु जरुरी छ र तपाईँ हामीले जान्नु पनि पर्छ। विषयवस्तु छ हाम्रो 15 वर्षसम्मको, 20 वर्षसम्मको, लगभग 15 देखि 20 वर्षसम्मको यदि तपाईँ ग्यास्ट्रिकको समस्यामा रुमलिनु भएको छ भने अब दुई मत नहुनुहोस्, एक मत हुनुहोस् कि तपाईँको ग्यास्ट्रिकको समस्या समाधान भयो। जय होस् टिभीबाट बारम्बार भनेका छौँ, त्यो हाम्रो धर्म, कर्म, संस्कार र संस्कृतिको अभियान छ।
त्यसमा त्यो मात्रै होइन, तपाईँ बिरामी भए पनि हामीलाई सिधै कल गर्नुहोस्। यदि तपाईँसँग उपचार गर्ने पैसा छैन तर हामी कहाँमा आउनुहोस्, हामी तपाईँलाई गरिदिन्छौँ। त्यो तपाईँको गर्ने मौका चाहिँ दिनुहोस्। म बारम्बार जय होस् टिभीबाट तपाईँलाई निवेदन गरिरहेको छु। र अब म विशेष आजको कुराकानी गर्छु ग्यास्ट्रिककै बारेमा। हो दर्शकबिन, तपाईँलाई वाकवाकी लागेको छ अनि झमझम खुट्टा भइरहेको छ, पोलेको छ, झस्को बसे जस्तो भएको छ, एकदम मात्रामा हात गोडा पोल्छ, जिउ अलिकति सुन्निएको जस्तो हुन्छ, त्यहाँबाट गएर एकदम मात्रामा टाउको दुख्छ अनि खाना रुच्दैन, अनि तपाईँलाई रिङ्गटो लाग्छ अनि एकदम मात्रामा चक्कर लाग्छ देखि लिएर ग्यास्ट्रिक सम्बन्धी यावत कुरा छन्। लामो समयदेखि पनि त्यो तपाईँको ग्यास्ट्रिक विषय भएको छैन भने अब हामीलाई सम्झन सक्नुहुन्छ। अब ग्यास्ट्रिकको दबाई कसरी खाने अनि त्यो दबाई के हो त भनेर म तपाईँलाई सिधै जानकारी दिन्छु। हामीसँग एउटा ग्यास्ट्रिकको औषधि छ। यो औषधि लगभग मैले यहाँ लेखेको पनि छु जी भनेर, 10 वर्षदेखि 20 वर्षसम्म जसको तपाईँ अल्सर भएसम्मको लागि पनि यसले काम गर्छ। अल्सर भएपछि भित्र तपाईँको घाउ हुन्छ अनि हामीले खाएको त्यो तातो कुरा गएपछि पोल्ने, चिसो कुरा गएपछि चढाउने एकदम मात्रामा समस्या हुन्छ नि। यो ग्यास्ट्रिकको बट्टालाई हामीले खोल्छौँ। खोलिसकेपछि यहाँ नर्मल औषधि छ, यो जडीबुटी हो। यो जडीबुटीको जब धुलो छ, यो धुलोलाई हामीले के गर्छौँ भने जो तपाईँलाई ग्यास्ट्रिक भएको छ त्यो ग्यास्ट्रिक भएको मान्छेले के गर्छौँ भने आधा गिलास मनतातो पानी, आधा गिलास मनतातो पानीमा आधा चम्चा मह, जो मौरीको मह, अनि आधा चम्चा दबाई हामीले घोलेर बिहान उठ्ने बित्तिकै आधा गिलासमा सर्लक्क यो खाइसकेपछि यो खाएको तपाईँलाई लगभग 3 दिनभित्रमा ग्यास्ट्रिक यति तपाईँलाई 100% हो भने तपाईँलाई 100%मा 80%मा झर्छ, 20% चाहिँ तपाईँलाई चाहिँ 3 दिनभित्रमै घट्छ। अब ग्यास्ट्रिक चट्टै विषय हुन्छ त हुन्छ हुन्छ, तर खानपिनको कारणले गर्दाखेरि ग्यास्ट्रिक त आइरहन्छ। त्यस कारणले गर्दाखेरि यो औषधिलाई लामो समयसम्म चाहिँ खानु पर्दैन। जब तपाईँले 15 दिनदेखि 1 महिनासम्म खानुभयो भने तपाईँको ग्यास्ट्रिक नर्मल हुन्छ। अनि 1 महिनापछिबाट चाहिँ हामीले के गर्न सक्छौँ भने जब चाहिँ अलिकति हामीलाई खानपिन अमिलो पिरो चिल्लो पार्टी भयो, पूजापाठ भयो, यस्तो बेलामा हाम्रो खानपिन अलिकति बढी भएको बेलामा, चिल्लो बढी भएको बेलामा, चिल्लो पदार्थहरू बढी भएको बेलामा ठ्याक्क आधा गिलास, मैले अघि भने जस्तै आधा गिलास तातो पानी, आधा चम्चा मह, आधा चम्चा औषधि हाल्ने, घोल्ने, खाइदिने, त्यो समस्या दूर भइहाल्यो। फेरि दबाईलाई स्टक राख्ने अनि तपाईँको 4 दिन 5 दिनमा हप्ता दिनमा आफूलाई गाह्रो भए खाने, नभए नखाने। हो दर्शकवृन्द, यो दबाईले ठुलो महत्त्वपूर्ण काम गर्छ। यो एउटा घरेलु जडीबुटी हो। यो लगभग लगभग 300-400 मान्छेमा सक्षम भइसकेको औषधि हो। यसमा कुनै पनि दुईमा छैन, 100% हो। यसलाई तपाईँ त्यो ग्यास्ट्रिकको समस्यामा हुनुभएको छ भने पनि अब ढुक्क हुनुहोस्। अब यो धेरै महँगो पनि पर्दैन, 500देखि 600 पर्छ एक महिनाको। त्यो पैसाको पनि मैले कुरा गर्ने, यदि तपाईँ त्यो ग्यास्ट्रिकमा समस्या हुनुभएको छ, तपाईँसँग पैसा छैन, एक महिना त होइन 5 महिना चाहिए पनि हामी दिन्छौँ, ढुक्क हुनुहोस्। तर के हुनु पर्यो भन्दाखेरि निस्वार्थ भावनाका साथ विश्वास पनि गर्नु पर्यो है। कुरो रह्यो पैसाको होइन, एकपल्ट आउनुहोस्, खानुहोस्, अनि एक हप्ता 10 दिन लानुहोस्, ठिक छ। तपाईँलाई विषय भयो, विषय भयो, ठिक छ। यदि विषय भएन भने पनि तपाईँलाई पैसा परेन। आज हामीले विशेष कुराकानी गऱ्यौँ ग्यास्ट्रिक सम्बन्धी, त्यो पनि लामो समयदेखि 15 वर्षदेखि 20 वर्षसम्मको ग्यास्ट्रिकलाई अब हामी उपचार गर्छौँ। आम नेपालीमा ग्यास्ट्रिकको समस्या पनि समाधान हुन्छ, नआत्तिनु होला। लामो समयदेखि त्यो तपाईँका दुःख पीडामा रहेका र रोमल्लेर बस्नुभएका समस्या पनि अवश्य पनि दूर हुन् भन्दै यस कार्यक्रम यति बेलासम्म हेरिदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो, अनगिन्ती धन्यवाद। देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि उनै गुरु भगवती कालीले तपाईँ र तपाईँको परिवारको जय कल्याण होस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। रात दिन 10 औँला जोडी यो कामनाका साथ नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।